आगामी 5 वर्षका लागि प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन आज बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदानको समय तोकिएको छ। आज देशभरका झन्डै झन्डै 22,000 धेरै मतदान केन्द्रहरूबाट एकसाथ मतदान हुँदैछ। कतिपय ठाउँहरूमा शान्तिपूर्ण तरिकाले मतदान चलिरहेको छ भने कतिपय ठाउँमा केही कारणवश विवादहरूका घटनाहरू पनि सार्वजनिक भइरहेका छन्। यतिखेर हामी ललितपुर जिल्लामा छौँ। ललितपुर जिल्लाबाट प्रतिनिधि सभातर्फ 3वटा निर्वाचन क्षेत्र छन्। यो 3वटा निर्वाचन क्षेत्रबाट करिब करिब प्रतिनिधि सभामा 63 जना उम्मेद्वारहरू चुनावी मैदानमा छन्।
अरू सबभन्दा ठुलो कुरो भिडभाड छैन, मतदान चाहिँ कम खस्या जस्तो देखिन्छ, शान्त छ।
कम खस्नुको कारण चाहिँ के हो जस्तो लाग्छ?
कम खस्नुको कारण त अहिले थाहा हुँदैन, अब अन्तिममा थाहा हुने हो। पछि पनि आउन सक्छन् नि मतदाताहरू, पछि पछि पनि दिनभरिमा आउन सक्छन्, त्यो हिसाबबाट। तर जतै पनि हेर्दाखेरि हामी अहिले ललितपुरभरि हिँडे होइन, त्यो गाउँ क्षेत्रमा पनि गएको, अहिले मर्निङमा हामीले गरे अब्जर्भ गरे, मर्निङमा हिँड्दाखेरि चाहिँ कम छ एकदम, 200 250 300 यस्तो खस्या छ, त्यहाँभन्दा बेसी छैन। अब सामान्य अलिअलि त हुन्छ, जहिले पनि नहुने होइन, होइन। अब त्यसलाई हेरेर निर्वाचन आयोगले अब सजाय गर्नुपर्ने कुरामा कारबाही गर्नुपर्नेमा कारबाही, कठोर कारबाही नै गर्नुपर्छ होइन। यो त कस्तो भनेदेखि आचरण पुरा गर्ने कुरा हो नि। त्यसो भएको हुनाले निर्वाचन आयोगले पछिबाट अब कारबाहीहरू गर्ने कुरा हो। सहरी क्षेत्रभित्र त ठिकै देखिन्छ, ग्रामीण क्षेत्रमा त्यस्तो देखिएको छ।
निर्वाचन पर्यवेक्षणका लागि देशभर झन्डै झन्डै 7,000को हाराहारीमा पर्यवेक्षकहरू खटिएका छन्। निर्वाचनको सुरक्षाको व्यवस्था हेर्ने हो भने मतदान केन्द्रलाई 3वटा सुरक्षा घेरामा राखिएको छ। पहिलो घेरामा नेपाल प्रहरी र म्यादी प्रहरी छन् भने दोस्रो घेरामा सशस्त्र प्रहरी र बाहिरी घेरामा नेपाली सेना तैनात गरिएको छ। र हरेक मतदान केन्द्रमा कुनै अप्रिय घटना भयो भने करिब 30 मिनटको दूरीमा थप फोर्सको लागि व्यवस्था मिलाइएको छ।
आवधिक निर्वाचन 5-5 वर्षमा हुने निर्वाचनमा चाहिँ हाम्रा मतदाताहरू परिपक्व भएर ढुक्कसँग आफ्नो मत आफै खसाउने किसिमले आएको चाहिँ मैले देखेँ र यो चाहिँ ठुलो उपलब्धि हो हामी सबैको लागि, लोकतन्त्रको संस्थागत विकासको लागि, देशको विकासको लागि, हामी सबैको जिम्मेवारीको लागि पनि चाहिँ यो अत्यन्त महत्त्वपूर्ण चाहिँ कुरा हो। मैले चाहिँ उत्साह देखेको छु र शान्तिपूर्ण सम्पन्न हुने पनि देखेको छु। कहीँ न कहीँ अवरोध केही छैन र कसैको दबाब र प्रभाव पनि त्यस्तो देखिएको छैन। त्यस कारणले यसलाई चाहिँ हामीहरूले ठुलो महायज्ञ चाहिँ सम्पन्न गर्न गइरहेको भनेर चाहिँ हामीले मान्नुपर्दछ भन्ने मलाई लाग्दछ।
विगतको निर्वाचनभन्दा यस पटकको निर्वाचनमा केही फरक पाउनुभयो कि उस्तै हो?
यसपटकको निर्वाचनमा फरक भनेर चाहिँ मैले त देख्दिनँ, किन मतपत्र, मतदाता नामावली, मतदाताको परिचय पत्र तिनटै प्रयोग भएको कुरा हो र दलको आधारमा मत दिने सिस्टम मात्र नभएर व्यक्तिको आधारमा मत दिने सिस्टम पनि हामीसँग छ, त्यो प्रणाली पनि छ। स्वतन्त्र उम्मेदवारहरू पनि प्रशस्त उठेको अवस्थाले गर्दा पहिलाभन्दा अहिले स्वतन्त्र उम्मेदवारको केही बढी नाम सुनिने, काम सुनिने त्यस्तो देखिन्छ। तथापि लोकतान्त्रिक विधि र प्रक्रियाबाट आएकाहरू सबैले अधिकार प्रयोग गर्ने हो। हामी मतदाताले मत दिएर अधिकार प्रयोग गर्ने हो, उम्मेदवारले आफूले उम्मेदवारी दिएर र आफूले जित्न प्रयत्न गरेर सबैलाई रुझाएर, सबैलाई खुसी पारेर, सबैलाई आफ्ना कार्यक्रमहरूलाई देखाएर, भनेर, सुनाएर अनि भोलि त्यो गरेर उनीहरूले चाहिँ आफ्नो मत लिने काम गर्ने हो। र यो प्रक्रियामा चाहिँ मलाई लाग्छ यो पहिलाको निर्वाचन धेरै पहिलाका निर्वाचनसँग त तुलना गर्न सकिँदैन, तर हालसालै भएको 5 वर्ष पहिला भएको निर्वाचन अहिलेको निर्वाचन झन्भन्दा झन् परिपक्व किसिमले व्यवस्थित हुँदै हुँदै गएको चाहिँ मैले देखेको छु।
खास गरेर संसदीय निर्वाचनकै कुरा गर्ने हो भने 2015 सालदेखि नै संसदीय निर्वाचन हुँदै आएको छ र 5वटा संसदीय निर्वाचन भइसकेको छ भने दुईचोटि त संविधान सभाको निर्वाचन पनि भएको छ। यी निर्वाचन प्रणालीलाई हेर्दै जाँदा हाम्रो देशको जुन लोकतन्त्र त्यो बलियो हुँदै अथवा संस्थागत हुँदै गएको कतिको भान हुन्छ?
संस्थागत त लोकतन्त्र भएको छ, यो त संविधानले पनि व्यवस्था गरेको छ, कानुनले पनि व्यवस्था गरेको छ, हाम्रो पनि अनुभव छ, हाम्रा मतदाताहरूको पनि अनुभव छ। मतदाताले मत हाल्न थालेको चाहिँ 2015 तपाईँले भन्नुभयो, तपाईँ हामी नजन्मदैखेरिदेखि मत खसाउँदै आएका छन् र हाम्रा मतदाताहरू प्रत्येक मतदानमा संविधान सभाको मतदान होस्, निर्वाचन होस् अथवा अन्य निर्वाचन हुन्, ती सबै निर्वाचनमा मत खसाउँदै आएका छन् र मत दिँदै आएका छन्। र खास गरेर मतदाताले नै हो।
लोकतन्त्रलाई संस्थागत गर्ने। त्यसकारणले यी सबै जति किसिमका परिवर्तन आए ती सबै परिवर्तनमा चाहिँ हाम्रा मतदाताको ठुलो सहभागिता छ। उहाँहरूको सहभागिता बिना चाहिँ लोकतन्त्र न अडिन्छ, न चाहिँ परिपक्व हुन्छ, न देशको लागि विकासको कुरा हुन्छ, न कसैले जित्ने कुरा हुन्छ, न कसैले हार्ने कुरा हुन्छ। त्यसकारणले हामी अब लोकतन्त्रको स्थायित्वतिर गइरहेका छौँ। यो दोस्रो निर्वाचन हो संविधान पछाडिको। यो संविधान पछाडिको दोस्रो निर्वाचनपछि हामी के भन्छौँ भने अब आवधिक निर्वाचन 5-5 वर्षमा हुन्छन्। अब चाहिँ बिचमा अल्मलिनु पर्ने अवस्था पनि हुँदैन र जसले जे जे कमिटमेन्ट प्रतिबद्धता व्यक्त गरेर चाहिँ हामी सबैलाई चाहिँ भनेका छन् दल उम्मेदवारहरूले, उहाँहरूले त्यो आफूले गरेको प्रतिबद्धता, आफूले गरेको सङ्कल्पलाई चाहिँ नभुलिकन काम गरिदिएको खण्डमा चाहिँ मलाई लाग्छ देश अगाडि बढ्छ, विकासको दृष्टिकोणबाट पनि लोकतन्त्र पनि संस्थागत भएर अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
प्रतिनिधि सभातर्फ प्रत्यक्षतर्फ झन् 165 र समानुपातिकतर्फ 110 गरेर 275 र प्रदेश सभातर्फ प्रत्यक्षमा 330 र समानुपातिकमा 220 गरेर 550 जना सबै सांसदहरू गरेर झन्डै झन्डै 825 जना सांसदहरूका लागि चुनावी प्रतिस्पर्धा भइरहेको छ। यसरी हेर्दा प्रतिनिधि सभा र प्रदेश सभाका कुल उम्मेदवारहरू झन्डै झन्डै 11,500 भन्दा बढी उम्मेदवारहरू छन्। यो यसरी हेर्दा पनि चुनावी प्रतिस्पर्धा एकदम रोचक देखिन्छ, किनभने यो चुनावी प्रतिस्पर्धामा एकजना उम्मेदवारले एभरेजमा 13 जनासँग प्रतिस्पर्धा गर्नुपर्ने जस्तो अवस्था छ।